अहिले र किर्चफ ल लिएर आएको छु, कृपया हेरिदिनु होला। यो इलेक्ट्रिसिटीमा हामीले सबभन्दा पहिले करेन्टको बारेमा भनौँ। करेन्ट भनेको यस्तो हो र करेन्ट भनेको इलेक्ट्रोनहरू रेस्टमा हुन्छन् कि मोसनमा हुन्छन्, त्यसको टाइप्सहरू बुझौँ है त। Charge in rest, charge in rest. यदि कुनै पनि चार्ज रेस्टमा छ भने त्यसलाई इलेक्ट्रोस्ट्याटिक भन्छन्। यो होला यसको चाहिँ हाम्रो सर्ट क्वेसनमा हाम्रो अब्जेक्टिभ एमसिक्यूमा पनि आउन सक्छ, त्यही भएर यो यसलाई टिपोट गरौँ है। र charge in motion, charge in motion यदि कुनै चार्ज ठ्याक्कै ठ्याक्कै यता उता दौडिरहन्छन् भने त्यसलाई चार्ज इन मोसन भन्छन्। त्यसमा पनि दुईवटा टाइप्सहरू छन्। एउटा चार्ज निरन्तर बराबरमा यताउता गइरहन्छ भने त्यसलाई त्यो चार्ज कन्स्ट्यान्ट भेलोसिटी र एउटा के हुन्छ भनेपछि भेरिएबल भेलोसिटी, कहिलेकाहीँ स्पिडमा कहिलेकाहीँ स्लोमा, त्यसै गरी त्यसलाई भेरिएबल भेलोसिटी भनिन्छ। यो चार्ज इन रेस्टलाई हामीले के भन्छौँ भनेपछि यसको इलेक्ट्रोस्ट्याटिक र भेरिएबल भेलोसिटीमा हुनु भनेको हामीले के भन्छौँ भनेपछि इलेक्ट्रोम्याग्नेटिक। र हामीलाई थाहा नै छ कि चार्जहरू यिनीहरूलाई कुनै इलेक्ट्रोस्ट्याटिक रेस्टमा पनि हुन्छन्, कहिलेकाहीँ चार्जहरू चार्ज आउन चार्ज मोसनमा पनि आउन सक्छन्। त्यही भएर यसको डेरिभेसन हो। कहिलेकाहीँ सोधिन पनि सक्छ एमसिक्यूमा, त्यही भएर यसलाई के भन्छौँ। र अर्को छ electric current. Electric current भनेको के हो भनेपछि कुनै पनि करेन्ट कुनै पनि वस्तुमा फ्लो गरिरहेको पर युनिट टाइम हो, त्यसलाई नै हामीले इलेक्ट्रिक करेन्ट भनिन्छ। त्यही भएर इलेक्ट्रिक करेन्टको पनि के हुन्छ भनेपछि rate of flow per unit time are called electric current. यो हो यसको परिभाषा होइन इलेक्ट्रिक करेन्टको। अब यहीँदेखि हामीलाई यसको फर्मुला पनि आउँछ र हामीले करेन्टको सिम्बल के हो भनेपछि आई हो। आई भनेको के हुन्छ भनेपछि करेन्ट फ्लो पर टाइम। यो वाला चाहिँ आउन सक्छ, सोधिन सक्छ, त्यही भएर यसलाई टिपोट गर्न है। र एउटा करेन्टलाई एभरेज, I average निकाल्नको लागि हाम्रो के हुन्छ भनेपछि dQ by dt formula use गरिन्छ। अहिले हामीले यही फर्मुला लगाएर हामीले न्युमेरिकल पनि सल्भ गर्छौँ। र अर्को करेन्ट इन्टेन्सिटीवाला हुन्छ, यसलाई के हुन्छ भनेपछि यसको यहाँ मिस्टेक गर्छु, I average भनेको के हो भनेपछि del Q by del T। यो भनेको चेन्ज इन करेन्ट भनेको Q2 minus Q1 हुन्छ। र यहाँ चेन्ज इन टाइम भनेको हामीलाई थाहा नै छ, ठुलोबाट जहिले पनि हामीले त्यो डिफ्रेन्स निकाल्नको लागि जहिले पनि हामीले ठुलोबाट सानो घटाउनुपर्छ, त्यही भएर T2 minus T1 हुन्छ। र हामीलाई I intense निकाल्नलाई dQ by dt use गरेर यसलाई सल्भ गर्न सकिन्छ। र क्वान्टिटी र यसको युनिटको बारेमा कुरा गरौँ, यसको एकाइको बारेमा, यसको एकाइ के हो भनेर। र अब यो कसरी फ्लो हुन्छ भनेपछि current no effect of angle। करेन्टलाई कुनै पनि एङ्गलसँग मतलब छैन। करेन्ट जति आए पनि करेन्टलाई कुनै प्रभाव पर्दैन। जस्तै कि मानौँ यहाँबाट यसरी यहाँबाट 5 एम्पियर फ्लो भयो, यहाँबाट 6 एम्पियर भनेपछि यहाँनिर टोटल करेन्ट कति फ्लो हुन्छ? 6 5 11 एम्पियर यहाँनिर फ्लो हुन्छ करेन्ट, यहाँको 45। र जस्तै यहाँ यसरी यहाँनिर 90 डिग्री छ, यहाँ 3 एम्पियर आउँछ, यताबाट 2 एम्पियर भनेपछि यसको 5 एम्पियर हुन्छ। भनेपछि करेन्टलाई कुनै पनि इफेक्टले त्यो गर्दैन। र करेन्ट जहिले पनि स्केलर क्वान्टिटीमा हुन्छ, स्केलर क्वान्टिटीमा फ्लो हुन्छ, स्केलर क्वान्टिटीमा फ्लो हुन्छ करेन्ट। र त्यसैले करेन्ट जहिले पनि यसको करेन्ट स्केलर क्वान्टिटीमा फ्लो भए पनि हामीले करेन्टको युनिट जहिले पनि करेन्ट युनिट is scalar नै, टेन्सर अदरवाइज स्केलर क्वान्टिटी हुन्छ। अदरवाइज कि त करेन्ट टेन्सर हुन्छ नत्र भने स्केलर हुन्छ। अब हामीले करेन्टको युनिटका कुरा गर्छौँ भने यसको युनिट के हुन्छ, त्यसको हामीले फर्मुला यहाँनिर यदि फ्लो पर युनिट टाइम निकालेको छौँ, त्यसको कोलुम हुन्छ र त्यसको सेकेन्ड हुन्छ। भनेपछि यसको युनिट के भएको एम्पियर भएको, एम्पियर, यसको सिम्बल ए। र अब हामीले कुरा गरौँ र एउटा सानो न्युमेरिकल छ। न्युमेरिकलमा क्वेसन के छ भनेपछि if Q equal to t square plus 4t plus 5 भएपछि find intensity at t equal to 3 second I average from 0 to
अबि अहिले बन्द गर्नु
2 second।
के गर्नु लाग्नु होला पढ्नुहुन्छ?
र यसको यहाँ लेखौँ गिभेन, यहाँ के दिएछ भनेपछि Q is equal to t square plus 4t plus 5 भने हामीलाई के निकाल्नु छ भनेपछि एभरेज निकाल्नु छ हैन। हामीलाई इन्टेन्सिटीको फर्मुला थाहा नै छ, इन्टेन्सिटीको फर्मुला अघि नै मैले लेखेको थिएँ dQ by dt। त हामीले म्याथमा पढेकै छौँ, यस्तो अवस्थामा हामीले के हुन्छ भनेपछि डेरिभेटिभ हुन्छ, त्यही भएर 2t plus 4 बच्छ। त्यही भएर हामीलाई सेकेन्ड कति दिएछ माथि 3 दिएछ, त्यही भएर 2 इन्टु 3 प्लस 4 भनेपछि 3 दुना 6 4 10 एम्पियर के हुन्छ भनेपछि यसको फ्लो हुन्छ। र अर्को के छ भनेपछि यहाँनिर के दिएछ भनेपछि फ्रम एभरेज, एभरेज भनेको के भनेपछि del Q by del t। हाम्रो यहाँ क्यू कति दिएछ भनेपछि यो भनेको चेन्ज इन क्यू हो, यसको Q2 minus Q1 by T2 minus T1। अनि Q1 Q2 भनेपछि कति दिएछ भनेपछि यहाँनिर 2, यहाँनिर 0 टु 2 भन्छ, त्यही भएर 2 माइनस 0 Q current भनेपछि 2 सेकेन्ड माइनस 0 सेकेन्ड। अब तल पनि टाइम त त्यही हुने भयो, यसमा 3। त्यही भएर यसको एरियामा हामीले यही टूलाई पुट गरिदिन्छौँ र t square plus 4t plus 5 छैन। अब हामीलाई टाइम कति दिएछ भनेपछि टाइम भनेको टू दिएछ, डिफरेन्ट अफ करेन्ट न डिफरेन्ट अफ टाइम। र यसको टाइम कति छ भनेपछि टूको square plus 4 into 2 plus 5 बराबर कति हुन्छ भनेपछि दुई दुना चार प्लस फोर प्लस फोर, यो चार आठ हुन्छ, प्लस फाइभ, आठ पाँच 13 प्लस चार 17 हुन्छ। 17 एम्पियर यसको एभरेज करेन्ट यति हुन्छ। र कुरा गरौँ हाम्रो सबभन्दा इम्पोर्टेन्ट डेरिभेसन रहेको छ किर्चफ फर्स्ट ल र सेकेन्ड ल। यो भनेको इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट। हाम्रो इक्जाममा पनि धेरै पटक सोध्ने गरेको छ र पहिले पनि सोधिसकेको छ। त्यही भएर हामीले किर्चफको फर्स्ट त्यो हेरौँ है। फर्स्ट ल, यसलाई हामीले जङ्सन ल पनि भन्छौँ, जङ्सन ल। र यसलाई किर्चफको करेन्ट ल पनि भन्छौँ हैन। यसको किर्चफ भन्ने एउटा साइन्टिस्टले यसको करेन्ट ल भनेको थियो र हामी बुझौँ जङ्सन भनेको के हो। जङ्सन भनेको के हो? यदि कुनै तीन वा तीनभन्दा बढी वायरहरू एक आपसमा कनेक्ट भएर एकतिरबाट पठाएको करेन्ट अर्कोतिर फ्लो हुन्छ भने त्यो जङ्सन हो हैन। जस्तै कि यो जङ्सन हो, यसमा तिनवटा वायरहरू कनेक्ट छन्, त्यही भएर हामीले जङ्सनको, त्यही भएर यसलाई जङ्सन ल पनि भन्छ। न ल हामी यसको स्टेटतिर जाऊँ। यसको स्टेट के हुन्छ भनेपछि, यसको स्टेट के हुन्छ भनेपछि the algebraic sum of entering current and leaving current is zero। यसको स्टेट के हो भनेपछि छोटकरी भाषामा हामीले बुझौँ, कुनै पनि करेन्टलाई यताबाट उता पठायो भने त्यो दुईटा करेन्टलाई जोड्यो भने त्यसको योगफल सम जिरो हुन्छ। जस्तै कि यसको यताबाट पठाएर उताबाट गयो भने ठ्याक्कै त्यसको जोड्यो भने त्यसले करेन्टले नै करेन्टको यो वाला करेन्ट त्यसमा एब्जर्बै हुन्न। एब्जर्ब हुनलाई त्यसमा इलेक्ट्रोन प्रोटोनहरू चाहियो। जस्तै ब्याट्रीमा एब्जर्ब हुने भनेको डिसी करेन्ट एब्जर्ब हुन्छ, यो करेन्ट हुन्न एब्जर्ब। र यसको के हो भनेपछि हामीले एउटा फिगर ड्रइङ गरौँ। यसको ल अब यहाँनिर यसलाई ए मानौँ, यसलाई बी, यसलाई सी, यसलाई डी। ए फिगर त बुझ्नु भएको छ नि। अब यहाँदेखि 7 एम्पियर करेन्ट इन्टरिङ हुन लाग्छ, आउन लाग्छ यतातिर, र यताबाट 6 एम्पियर यता पनि आउन लाग्छ, बिचतिर आउन लाग्छ, र यतातिर 8 एम्पियर जान लाग्छ भने यताको मान कति हुन्छ भने त्यसरी सोधिन The algebraic sum of entering जति जान्छ र त्यति करेन्ट बाहिर जान्छ, तिनीहरूको योगफल जिरो हुन्छ भनेछन्। त्यसैले 7A plus 6 ampere minus, अब किनकि बाहिर गएछ त्यही भएर माइनस 8 एम्पियर माइनस, अब यसलाई हामीले कति लेखेछौँ भनेपछि यसलाई डी मानेछौँ, भनेपछि डी बराबर जिरो। किनकि किर्चफ भन्ने साइन्टिस्टले भनेछन् कि भित्र आउने र जानेको सङ्ख्यालाई जोड्यो भने ठ्याक्कै इक्वल हुन्छ। त्यही भएर हामीले यसको 6 7 12 एम्पियर माइनस 8 एम्पियर, यसको के हुन्छ भनेपछि यसको 12 एम्पियर
13 13।
13 हुन्छ, यसलाई 13 ampere minus 8 ampere equal to डीलाई यता पठायौँ, यता माइनस थियो, यता जाँदाखेरि प्लसमा आउँछ, त्यही भएर 13 माइनस 8 गर्दा कति आउँछ भनेपछि 5 एम्पियर इक्वल टु डी। भनेपछि हाम्रो डीमा कति एम्पियर करेन्ट फ्लो हुने रहेछ भनेपछि 5 एम्पियर करेन्ट फ्लो हुने रहेछ। र हाम्रो इक्जाममा यस्तो सर्टमा 2 नम्बरको क्वेसनमा यो सोधेको छ सिलेबस अनुसार, त्यही भएर योलाई किर्चफको करेन्ट ल लगाएर हामीले यस्तो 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 सानो न्युमेरिकलहरू कोड गर्न सक्छौँ। जस्तै कि यस्तोमा दिएछ 6 एम्पियर र यहाँ दिएछ 8 एम्पियर र भनेछ यहाँ इक्वल टु what भनेपछि तपाईँहरूलाई थाहा नै छ, एमआई यो जोडेर यसलाई घटाएर योलाई डेरिभेसन यही फर्मुला लगाएर तपाईँले गर्न सक्नुहुनेछ। अब हामी कुरा गरौँ किर्चफको सेकेन्ड ल, जसलाई हामीले भोल्टेज ल पनि भन्छौँ, होइन फ्रेन्ड्स? हामी अब ठ्याक्कै कुरा गरौँ किर्चफको सेकेन्ड ल, जसलाई हामीले किर्चफको भोल्टेज ल पनि भन्छौँ, होइन, र किर्चफको त्यसलाई लोप ल पनि भन्छौँ। Kirchhoff second law, Kirchhoff voltage law र यसलाई हामीले लोप ल पनि भन्छौँ। लोप भनेको के हो भनेपछि यतातिर लोप भनेको ए बी सी डी। लोप भनेको के हो भनेपछि यहाँदेखि घुमेर यहाँदेखि जान सुरु गरेर घुमेर ठ्याक्कै त्यही ठाउँमा पुग्छ भनेपछि यो लोप हो, होइन? जस्तै कि कुनै करेन्ट मानौँ यहाँदेखि हिँड्न सुरु गरेर फेरि हिँडेर त्यही ठाउँमा पुग्छ भनेपछि यो लोप हो। जस्तै हामीले यसको स्टेपको बारेमा कुरा गरौँ, यसको स्टेप के हुन्छ भनेपछि E is equal to IR, यसको स्टेप हुन्छ। र यसलाई नै हामीले यसलाई ल्याङ्ग्वेजमा लेख्दा यो फर्मुला नै हाम्रो स्टेप हुन्छ। र यसको स्टेप के हुन्छ भनेपछि the algebraic sum of electricity is the equal to product to sum of current and resistance। यो भनेको किर्चफको भोल्टेज लको स्टेप पनि होइन। यसलाई हाम्रो आजकलको सिलेबस अनुसार हाम्रो हाम्रो यसलाई मोडर्न सेटमा एक नम्बरको पनि सोधिन सक्छ, किनकि एक नम्बरको स्टेट अनि त्यसमा प्लस गरेर यसमा हाम्रो लागि हाम्रो यसमा न्युमेरिकल पनि प्लस गरिदिन्छ। त्यही भएर यो स्टेट हामीले पढिराख्नुपर्छ र यसको फिगर ड्र गर्छ हामीले। एकछिन भिडियो अन गरेर फिगर ड्र गर्ने, भिडियो लामो हुन लाग्छ। फिगर के हुन्छ भनेपछि A B C D, ABCD। र लोप भनेको तपाईँहरूलाई मैले भनिसकेको छु। लोप भनेको के हो भनेपछि यहाँदेखि कुनै पनि करेन्ट यहीँसम्म आउँछ भने यो लोप हो। लोप र यतातिर प्लस प्लस र यतातिर माइनस छ, होइन? र हामीले प्लस यहीँदेखि घुमेर यहीँसम्म आएको छ भने यो लोप हो। र स्टेट त्यसको के रहेछ भनेपछि sum of electricity equal to के I plus R भनेको यहाँनिर हाम्रो यो रेसिस्टेन्स रहेको हुन्छ र रेसिस्टेन्सको अगाडि हाम्रो करेन्ट पनि यसरी भ्यालु पुट गरेर दिएको हुन्छ। र यो नै हो त्यसको सेकेन्ड यसको किर्चफको भोल्टेज लको डेरिभेसन गर्दा यो स्टेट लेख्दा यति मात्रै फिगर बनाएर यसको स्टेट के हुन्छ भनेपछि यहाँनिर दिएछ electricity equal to I R sum of र यहाँ जुन जुन दिएछ यसलाई I1 R1 मानौँ, यहाँ R2 R2 र यहाँ I1 R1 हुन्छ यहाँ पनि। र यसलाई सबैलाई हामीले इलेक्ट्रिसिटी बराबर सबको हामीले सम गऱ्यौँ भने हाम्रो I1 R1 plus I2 R2 भन्दै यहाँ जे जे छ त्यो सम गऱ्यौँ भने ठ्याक्कै हाम्रो टोटल इलेक्ट्रिसिटी के हुन्छ भनेपछि निस्किन्छ। र आजलाई यति नै। अर्को भिडियोमा मैले यसको योबाट आउने ठ्याक्कै ठ्याक्कै अरू न्युमेरिकलहरू लिएर आउँछु र आजलाई यति।